दाइ यता।
अभिवादन छ। कमरेडहरूलाई म यहाँहरूको स्वागतको निम्ति, अभिनन्दनको निम्ति धन्यवाद दिन चाहन्छु। र भर्खरै हाम्रो यो गृह मन्त्रालयले एउटा आफ्नो कार्ययोजना घोषणा गरेको छ र गृह मन्त्रालयलाई सरकारले र जनताले मुख्यतः तिनवटा कार्यभारहरू सुम्पेको छ। पहिलो कुरा देशमा राजनीतिक स्थायित्व र शान्ति कायम गर्ने एउटा जिम्मेवारी गृह मन्त्रालयलाई छ।
नहल्लौ है साथी हो।
दोस्रो कुरा यहाँ अपराधहरूलाई नियन्त्रण गर्ने, अपराध अन्तर्गत धेरै कुराहरू पर्छन्, मुख्यतः त्यसलाई हामी सुशासन कायम गर्ने पनि हामी भन्न सक्छौँ। यो भ्रष्टाचार, जो तस्करी र विभिन्न प्रकारका जो अपराधहरू छन् त्यसलाई नियन्त्रण गर्ने, निस्तेज गर्ने दोस्रो जिम्मेवारी यो छ। र तेस्रो जनतालाई प्रभावकारी सेवा प्रवाह गर्ने, विपदमा त्यस्तै अन्य जुन क्षेत्रहरू छन् नागरिकताको सम्बन्धमा र धेरै क्षेत्रहरूमा जनतालाई सेवा प्रवाह गर्ने जिम्मेवारी पनि यो गृह मन्त्रालयको नै हो। यी आधारभूत जिम्मेवारी कार्ययोजना तयार पारेका छौँ र अहिले हामीले घोषणा गरेका छौँ। यो सबै जिम्मेवारीको मूल लक्ष्य भनेको हो अहिले जनताले जो अपेक्षा गरेको छ यो सरकारबाट, यो विकास र समृद्धि। अहिलेको लक्ष्य जनताको जनादेश भनेको हामीले छिटोभन्दा छिटो कसरी नेपाल र नेपाली जनतालाई विकास र समृद्धिको शिखरमा पुर्याउने भन्ने हो। र विकास र समृद्धि सुशासन बिना, शान्ति र स्थायित्व बिना त्यो सम्भव छैन। त्यस कारणले अहिले गृह मन्त्रालयले जो जिम्मेवारी छ धेरै नै महत्त्वपूर्ण छ, धेरै नै चुनौतीपूर्ण पनि छ र यो जिम्मेवारीलाई हामीले एउटा सफलतापूर्वक निर्वाह गर्ने हामीले सङ्कल्प गरेका छौँ। पार्टी एउटा एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने एकता संयोजन समितिको एउटा सदस्य पनि हुँ र एकताको निम्ति आधार निर्माण गर्ने, पूर्वाधार निर्माण गर्ने, मुख्यतः सङ्गठनात्मक एकता र त्यसको निम्ति वैचारिक राजनीतिक आधार निर्माण गर्नको निम्ति एकता संयोजन समितिले दुईटा कार्यदलहरू निर्माण गरेको छ र त्यो एउटा कार्यदल यो सङ्गठनात्मक कार्यदल जसले एकताको निम्ति सङ्गठनात्मक आधार निर्माण गर्ने जिम्मेवारी पाएको छ, त्यसको पनि म संयोजकको नाताले यहाँ मैले यहाँहरूलाई स्पष्ट गर्नुपर्ने, एउटा जानकारी दिनुपर्ने त्यो जिम्मेवारी हामीले सम्पन्न गरिसकेका छौँ र दुवै कार्यदलले एकता संयोजन समितिलाई आफ्नो रिपोर्ट प्रतिवेदन बुझाइसकेको छ र अब छिटै नै एकता संयोजन समितिले ती प्रतिवेदनहरूलाई अनुमोदन गरेर अब छिटै नै नेपालमा एउटा शक्तिशाली कम्युनिस्ट पार्टीको गठन हुँदैछ, त्यसको जन्म हुँदैछ र हामीले वैशाखको सायद यो पहिलो दोस्रो हप्ताभित्रमा नै यो एकता प्रक्रियालाई सम्पन्न गर्ने भन्ने कुरा हामीले प्रस्तावित गरेका छौँ र यो एउटा नेपाली जनताको निम्ति, यहाँका सबै उत्पीडित समुदायको निम्ति एउटा ठुलै खुसीको खबर हो र ठुलै यो एउटा असाधारण परिघटना पनि हो र यसले निश्चय पनि विश्वका सबै अग्रगामी शक्तिहरूलाई एउटा प्रेरणा दिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यसको साथसाथै अब यहाँ सरकारले अब छिटै नै यो बजेट ल्याउँदैछ, त्यसको तयारी हुँदैछ र नेपाललाई छिटोभन्दा छिटो कसरी विकास गर्ने त्यस सन्दर्भमा चित्त समृद्धिको शिखरमा पुर्याउने त्यो योजना तयार हुँदैछ, विकासको योजना, एउटा समृद्धिको योजना। त्यो हिसाब किताब नै एउटा खुसीको खबर अथवा एउटा सौभाग्यको विषय के हो भन्दाखेरि चितवनको विकासको नेतृत्व अब अहिले हाम्रो पार्टीका अध्यक्ष र अब पूर्व प्रधानमन्त्री, एकता संयोजन समितिका पनि एक प्रमुख नेताको हैसियतले कमरेड प्रचण्डले यो जिल्लाको विकासको जिम्मेवारी लिनुभएको छ। यो चितवनवासीहरूको निम्ति धेरै खुसीको विषय पनि हो र यसमा हामी सबैले अब उहाँलाई सहयोग गर्ने उद्देश्यले पनि म यहाँ आएको हुँ चाहिँ। र चितवनको यो प्रदेशको पनि म राष्ट्रिय सभाको एउटा सदस्यको नाताले, अब यो जिल्लाको पनि एउटा सदस्यको नाताले यो चितवन जिल्लाको विकासमा पनि मेरो सक्दो यहाँ सहयोग र योगदान हुनेछ। र यहाँ उपस्थित सम्पूर्ण मित्रहरूलाई मैले यो चितवन जिल्लामा सुशासन कायम गर्नको निम्ति गृह मन्त्रालयको तर्फबाट चाहिँ यहाँहरूलाई पूर्ण सहयोग हुनेछ र त्यही कुरा म चितवनका सबै जनताहरूबाट, यहाँका साथीहरूबाट र पत्रकार बन्धुहरूबाट पनि चितवनमा सुशासन कायम गर्नको निम्ति चाहिँ यहाँहरूले मद्दत गर्नुहुनेछ भन्ने अपिल पनि गर्न चाहन्छु।
जस्तै यो चाहिँ पार्टीले अहिले जननिर्वाचित प्रतिनिधिहरूलाई चाहिँ राजीनामा गर भनेर पत्रहरू पनि थमाइसकेको छ, विभिन्न सुरक्षालाई असर गर्ने चाहिँ गतिविधिहरू पनि गरेका छन्। अब यसलाई चाहिँ हामीले चाहिँ कसरी व्यवस्थापन गर्दैछौँ? यो घटनालाई चाहिँ तपाईँ यो सरकारले विप्लव माओवादी विप्लव समूहलाई चाहिँ कसरी लिन्छ?
देशमा शान्ति र स्थिरता, स्थायित्व कायम गर्ने हो र देशलाई फेरि अस्थिरतातिर धकल्ने र फेरि हिजैकै परिस्थिति र परिवेश निर्माण गर्ने षड्यन्त्रहरू पनि भइरहेका छन् र एउटा प्रमुख जिम्मेवारी मध्येमा यस किसिमको अतिवादी गतिविधिहरू लाई नियन्त्रण गर्ने गृह मन्त्रालयको जिम्मेवारी हो र हामी त्यो काममा लागिरहेका छौँ।
उहाँको गतिविधि अतिवादी गतिविधि नै हो,
निश्चित रूपमा यो चाहिँ संविधान र कानुनको विरुद्धका गतिविधिहरूलाई चाहिँ सरकारले चाहिँ कुनै पनि छुट दिँदैन।
कसरी चाहिँ व्यवस्थापन गर्छ? सुरक्षात्मक कारवाही हो कि राजनीतिक?
व्यवस्थापन चाहिँ निश्चित रूपमा जस्तो अब अहिले जुन ढङ्गको धमकात्मक गतिविधिहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, जनप्रतिनिधिहरूलाई चाहिँ पत्र लेखेर राजीनामा दिने भनेर चाहिँ जुन धम्की पत्रहरू आइरहेको छ, निश्चित रूपमा हामीले कानुन बमोजिम चाहिँ गृह मन्त्रालयले, सरकारले कदम उठाउँछ, उठाइ पनि राखेको छ।
उहाँको चाहिँ मुद्दालाई राजनीतिक मुद्दा मान्न तयार हुनुहुन्छ?
अहिले त्यो उसमा गएका छैनौँ हामी चाहिँ। राजनीतिक मुद्दा निश्चित रूपमा चाहिँ राजनीतिक ढङ्गले नै हल गर्नुपर्छ र यो ढङ्गको जुन गतिविधि भइरहेछ हामीले त्यसलाई चाहिँ राजनीतिक गतिविधिको रूपमा भन्दा पनि यो अलिकता चाहिँ गैर राजनीतिक रूपमा हामीले लिइरहेका छौँ।
तर को आइजिपी बन्दैछ भन्ने बाहिर चर्चा भए पनि अहिलेसम्म को चाहिँ हुने हो भनेर सरकारले तयारी गरेको कुराहरू बाहिर आएको छैन। जहिले पनि कार्य सम्पादन मूल्याङ्कनलाई लिएर हङ्गामा खडा हुन्छ। अघिल्लो पटक पनि हङ्गामा भएकै थियो, यसपटक त्यो हङ्गामा हुन्छ कि हुँदैन र आइजिपीको लागि कतिको दौडधुप भइरहेको छ, धेरै दौडधुप हुन्छ पनि भनिन्छ, यसपटक के हुन्छ यो आइजिपीको सवालमा, यसपटक विवादित बन्छ कि बन्दैन त्यो क्लियर भनिदिनु।
अब यो आइजिपी को नियुक्ति गर्ने कुराहरू एउटा नियमित प्रक्रियाभित्र नै पर्छ र अब आउने यो चैतको अन्तिममा अब अहिले विद्यमान आइजिपीहरूको अब सेवा अवधि चाहिँ सकिन्छ। त्यस कारणले अब नयाँ अब आइजिपीको निश्चित रूपमा सरकारले नियुक्ति गर्छ र ती नियुक्तिहरू वैज्ञानिक होस्, न्यायसङ्गत होस् भन्ने कुरामा सरकार सचेत छ र त्यसमा हिजोको जस्तो जुन हिजो विगतमा जुन ढङ्गका समस्याहरू देखा परे आइजिपीहरूको नियुक्तिमा, यो पटक र भविष्यमा त्यस किसिमको समस्या चाहिँ पैदा हुँदैन। हामी त्यसलाई न्यायसङ्गत र एउटा वैज्ञानिक ढङ्गले नै आइजिपीको छनौट हुन्छ र त्यसको एउटा निश्चित प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार नै हुन्छ। सोचेको छैन, त्यो भविष्यमा सोच्न सक्ने हुनसक्छ र अहिले त्यो विषयमा सरकारले प्रवेश गरेको छैन। अहिले जे छ त्यही रूपमा नै अगाडि जान्छ।
पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। चितवनको प्रशासन, सुरक्षा सबैप्रति हामी आभारी छौँ। पत्रकार सम्मेलन सकियो, धन्यवाद।
सूर्य।